नमस्कार साथीहरू, अधिकारी ब्रदर्सहरू फेरि आएको छौँ हैन। आजको हाम्रो टपिक छ विजय शाही।
चोर फटा
आजको हाइलाइटै विजय शाही। चोर फटा त ठाडै भनेर नहुने, जस विजय शाही यो देख्नु भएको छ पछाडि, यो पछाडि देख्नु भएको जुन छ नि, त्यो विजय शाहीले चाहिँ आफूले लेखे भन्नलाई भित्र लान लागेको पेपर हो, जुनमा चाहिँ अलरेडी लेखेको डोप छ कि डाम छ, त्यसरी लेखेर ल स्कुलमा चिट चोरे जस्तो भयो कि भइन्थ्यो।
त्यही त हो नि,
100% चिटै हो त्यो, चिटै चोरेकै हो नि।
अब भनेपछि हामी स्कुलमा अब चिट परीक्षामा चिट चोरेर होइन, हामी त विजय शाहीको फर्मुला लगाएको हो भन्ने, अब त्यो
कार्बन कपी हान्दैछ सिधै।
त्यो भन्नु मिल्दैन, मिल्दैन मिल्दैन,
पाइन्छ?
पाइएन पाइएन,
कस्तो टेक्निक हो यो? अनि जुन चिज उसलाई सम्झिने त्यो चिज पढ्ने 2-3 घन्टा लाग्छ होइन, हरेक चिज पढ्न 2-3 घन्टा लाग्छ, अनि छुट्टै रुममा गएर 2-3 घन्टा लाग्नुपर्छ। त्यो फर्मुला युज गरेर कसका बाउले चाहिँ अनि गएर जाँचमा लेख्न सक्छ रे? 2-3 घन्टा छुट्टै कोठा एक्लै शान्त सुन्दर वातावरणमा दिन्छ कसलाई, कसैलाई पाउँदैन।
कार्बन कपीमा लेख्न लगाएको
अनि ल दियो इनकेस, ल सपोज दियो 3 घन्टा दियो, तँलाई छुट्टै कोठा जानलाई 3 घन्टा सोच्नै लाग्छ भनेपछि 3 घन्टा त जाँच सिद्धिसक्छ त।
सक्छ।
के लेख्छस् पेपरमा?
लेख्दैन केही पनि, फेरि चोरेको हो नि, चोर्ने
हेरेर आउने।
त्यही अचम्मको कुरा छ।
काम गर्छ नि त।
अब भाग्य न्यौपानेले देखाएको त्यो पेपरमा नि त्यो सुरुमा जुन किताब देखायो, यो किताब चाहिँ सुरुमा मैले देखेकै थिइनँ, पहिलोचोटि देखेको भनेर गफ दियो होइन। पछि घरमा उसको बाले भन्छ लाइब्रेरीबाट ल्याएको किताबहरू, यो किताबहरू उसलाई पहिलेदेखि कन्ठै छ भनेकोमा त्यही छ। अनि भाग्य न्यौपानेले पोस्टरमा देखाउने एउटा सुरुमा दिँदा एउटा पान्ना दिने, लास्टमा पान्ना त्यसले लेखेर ल्याउँदा चाहिँ अर्को पान्ना के त्यो
ए फोर साइज ए फोर देखाएको, तर स्क्रिनसटमा अर्को देखायो नि त।
धर्को भएको र धर्को नभएको त्यो डिफ्रेन्स कसरी? अनि त्यो किताबमा किन बोलेन भाग्य न्यौपाने? कि ऊ पनि मिलेको छ? यहाँ त डाउट त्यहाँ पनि निस्किन्छ।
निस्किसक्यो नि, भाग्य न्यौपानेले त गर्दाखेरि त्यो भाइरल भएको हो भनेपछि ऋषि धमलाले त केही गरेको छैन, भाग्य न्यौपाने हो कि
ऋषि धमला भयो।
ऋषि धमलालाई थाहा पनि छैन होला वास्तवमा, उसलाई मतलब पनि छैन, उसलाई जे चिज भाइरल छ त्यहीमा गइदिउँ भन्ने मात्रै भयो होला।
मेन। ऋषि धमला थाहा नहोला। अनि भाग्य न्यौपानेले चाहिँ त्यसमा एकदम त्यसको एकदम भाइरल सम्झाउनु पर्छ।
अर्को अहिले अन्जनले एउटा कडा पोइन्ट ल्याएको थियो,
ए मर्डर
अन्जनले एउटा खतरा पोइन्ट के लिएर आएको थियो भनेदेखि अघि त्यसलाई त्यत्रो बुकसुक चाहिँ सम्झिन सक्छ, अनि त्यो राइटरहरूले त्यहाँ
कति पेज नम्बर भनेर त्यो याद हुन्न त्यसलाई,
कति पेज नम्बर लेखेर ल्या भनेको चिज चाहिँ उसले पान्नामा टिपेर लानुपर्छ, बिर्सिन्छ भनेर के कति कति पेज नम्बर तिनीहरूले लेखेर ल्या भनेको त्यो चाहिँ टिप्नुपर्छ, त्यो सम्झिन्न, सुनेपछि सम्झिन्न
त्यो त लेख्नलाई अनि कपी गर्नु परेन बुकबाट, त्यसको लागि हो।
हो त नि। त्यही भएर हो त नि कति पेज त्यो जब 4वटा पेज नम्बर दिएको सम्झिन्न, त्यसले पुरा पेजभरि लेखेको चाहिँ भित्र लिएर आउँछ।
4-5 पेज लेखेर आउने
पेजभरि त देखियो नि, हिजोको इन्टरभ्यूमा पुरै पर्दाफास भयो नि त, पुरै कपी गरेको कार्बन कपी जस्तै त्यही रहेछ त।
त्यही यहाँ गोलमाल त्यही चलिरहेछ कि गन्जा गोल त्यसैलाई भनिरहेको छु होइन।
त्यही त, पहिलेदेखिको प्लान नै त्यही रहेछ उसको।
अनि भनेको छ पुरा गिनिज बुकमा नाम लेखायो भन्दाखेरि सुरुमा देखायो होइन, चर्चा त्यसरी लिएर आयो नि। त्यो गिनिज बुक सुन्ने होइन केही नि होइन, इन्डियाको एउटा सानोतिनो बुक हो कि, जबकि इन्डियाको अलि ठुलो चलेको भनेको लिम्का बुक अफ रेकर्ड्स भन्ने यहाँ देखायो नासा जान लागेको भनेर फुर्ती लाग्यो।
बुक हातै लिएर बसिरहेको।
अनि सेकेन्ड इन्टरभ्यूमा भन्छ नासा त होइन, म अमेरिका चाहिँ जानु मन लागेको भन्छ, अर्कोचोटि नासामा चाहिँ मलाई जान पाए हुन्थ्यो जस्तो भएको, म अमेरिका नि गएको छैन, पासपोर्ट छैन, जसरी कुरा गर्ने। अनि सुरुमा भाग्य न्यौपानेसित मिलेर भाग्य न्यौपानेले भने तपाईँ अमेरिका गएर आउनुभयो, फेरि जानु लाउनुभयो, नासाले फेरि बोलायो भनेछ। बोलाएको त्यही हो त,
बोलाएकै होइन कि सबै प्लान हो कि। भाग्य न्यौपाने त एकदम मुसेकै छ कि यो कुरामा, मुसे भाग्य न्यौपानेले त्यसले नै त हो र सुरुमा गिनेस बुकमा नाम लेख्यो भनेर।
मुसे होला कि। ए रिपोर्टर्स क्लबमा गएर सबै फेरि पर्दाफास भइरहेछ कि। त्यो बुकहरू लिएर आएको थियो नि, बुक ल्याएको पनि उसको आफ्नो मान्छे रहेछ क्या, जोसुकैले बुक ल्याएको नमान्ने, उसको आफ्नो मान्छेले ल्याएको बुकको चल्ने,
मिडियामा पनि भित्रभित्र त्यो मान्छे हो भन्नु लागि
सब मान्छे मिलाएर राख्ने रहेछ अरे,
त्यस्तो भइरहेको रहेछ कि गन्जागोल त्यसरी चलिरहेको, खेल त्यसरी चलाइरहेछन्।
पैसा बिहाएर होइन, पुरा अडियन्स नि आफ्नै पठाइदिनु रहेछ अरे अडियन्सहरूलाई।
अब सुन, 4जना आफ्नो मान्छे खटायो किताब दिएर होइन, तिमीहरू आइज है भन्यो, त्यो किताबको उसले छापेर लख कि भनेपछि त्यो पठायो।
त्यहाँ प्लान।
अनि त्यहाँ आएको मान्छे ल को कसको बुकको हामी लेखा भन्ने, अनि सबैले हात उठाउँछ नि, आफूले सेलेक्ट गर्ने, ल तपाईँको बुकको, तपाईँको बुकको, तपाईँको बुकको चाहिँ म गर्छु भन्ने।
पेज नम्बर यति भन भने पहिले प्लान बनाइसक्यो।
अनि त्यो सबै आफ्नै साथी त छन्, अनि आफ्नै आफ्नैको मात्रै चुज गर्ने, त्यसपछि आफ्नै आफ्नैकोबाट ल यति नम्बर पेज, यति नम्बर पेज, ल सर र हस्त जय नेपाल भन्दै सिद्धि ढुक्क त्यसरी रहेछ कि, काण्ड त्यसरी मचाइरहेको रहेछन् जस्तो लाग्यो।
पेज नम्बर त सबै बनाएर ल्याए।
त्यही हो, त्यही हो, प्लानै त्यही हो तिनीहरूको।
ट्रिक धेरै दामी लगाएको। त्यो जादुगारहरूले जादु देखाउँदा तासको गड्डीबाट पुरा फिटेर जति फिट्यो नि फुत्त फुत्त माथि उडी पत्ता निकालिदिन्छन् नि, त्यहाँ त ट्रिक लगायो हो नि। तर हामीलाई हेर्दा त बाफ्रे यो अचम्म भगवान् ढोग्ने भन्ने मन्दिर लगेर पूजा गर्ने, पुरा दुध चढाउने, खुट्टा जल खाने त गर्नुहुन्न, अनि यसको किन गर्न खोज्नुहुन्छ त सबैले? ए धौतै हो जस्तो होइन, यसलाई चाहिँ केही नभन्, नेपालीको खुट्टा नतान।
राम्रो चिज गरेकोले खुट्टा तान्छ त नि, उल्टो उल्टो उठपट्याङ उठपट्याङ बोल्छ, खुट्टा तान्दैन। तारपरे नेपाली खुट्टा भाँच्छन् कि तान्ने होइन।
मिडियाकर्मी मिलेर हो कि यो सबै मिडियाकर्मीले गर्दाखेरि पनि त्यो एकदम उ गरिराख्ने,
अझै त्यो अङ्कलहरूलाई किन लिएर आएको होइन, मलाई मार्ने उस आहा यताउता आहा भने।
मलाई मार्ला अरे, कति करोडको मलाई मार्ने प्लान बनाए अरे,
त्यसलाई मारेर के पाउँछ र कसले भने कि एउटा हिसाबले भन्ने भने त्यस्तो छ त छैन नि त, केही पनि छैन नि त त्यो त।
यस्तो डेन्जर डेन्जर कुरो के। अनि किताब निकालेर, किताब लास्ट टाइम म सब नेपालीलाई फोकटमा सिकाउन चाहन्छु भनेर गफ दिने, लास्टमा त पुरा किताब निकालेर छापेर ल नेपालीहरू किन,
जसरी पनि पैसा कमाउनु छ,
अझै काठमाडौँहरू ललितपुरहरूमा जान्न कति 9000 लिन्छ एउटा सभा हाल्छ के के भने कुरो निस्किरहेको थियो।
त्यो किताब किन मात्रै होइन, किताब किनमा के छ थाहा छ? त्यो किताबको कभरको पछाडिपट्टि लेखेको पानामा लेखेको थियो कि के लेखेको थियो थाहा छ? यो किताब हेरेर त्यो रटेर आउने चिज चाहिँ आउने होइन, यो किताब हेरेर के हो तपाईँले बेसिक चिज हल्का यताउति त्यो हौसला सौसला दिए जस्तो मात्रै हो।
हौसला बढाउने, उत्साह बढाउने जस्तो हुन्छ।
भनेको मतलब त्यो किताब खोलेर पान्ना खोलेर भित्र हेऱ्यो भने के होला भने भित्र के सादा पान्ना छ खालि, आफूले पत्ता लगाए बाबु त्यही डोप बना कि चाहिँ ओए भाइ जति किताब हेरे स्कुलको किताब पढ्न गाह्रोले मान्छेले फर्मुला खोजिरहेछ, त्यसको किताब पढ्छ मान्छेले, फर्मुला खोजेकै पढ्नको गाह्रोले अब त्यसको किताब पढेर बस्ने।
काम छैन कि काम छैन,
त्यति पढ्ने मान्छेले त स्कुलको किताब घर घर पढ्न सिद्धिहाल्यो नि, के को फर्मुला। यहाँ रमी त त्यही भइरहेछ, त्यहाँले त त्यो कमेन्टमा अहिले पनि एउटा मान्छेले खतरा लेखेको थियो, त्यसले न यस्तो यस्तो दामी दामी मान्छेहरूले मान्छेको पोइन्ट अफ भ्यूहरू डेन्जर डेन्जर छ कि अहिले होइन।
के लेखेको थियो?
पछाडि अन्जन दौडिरहेछ है, अन्जन पुरा खेत खनिरहेछ, यसलाई जोस जोस चाहिँ खुब आउँछ होइन।
अर्को
बरु यसरी खेत खने नि हुन्छ कि त्यो गफ लगाउँदै नेपाली सबैलाई झुकाउनु भन्दा होइन, यो चाहिँ ट्याक्क मजाले यो ठिक छ नि बरु। म कमेन्ट पनि भन्छु है, कोठामा गएर सिसी क्यामेरा हालेर त्यसलाई गर्न लाउनु पऱ्यो, त्यसरी लुकेर भएन भने। अनि अर्को एउटा भिडियो भाइरल भइरहेछ, त्यो बेन्च टेबल मुनि fun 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 घुमेको। अब कसैले भन्नुभएको छ सम्झिन सक्ने टेक्निक हो अरे, आफै हल्ला गरेछ, आफै फन फन घुमिरहेछ। अब सम्झिन सक्ने टेक्निक हो भने त अब ध्यान गरेर सम्झिने चिज हो, ध्यान नचलिकन गरेर बस्ने जस्तो लाग्थ्यो आफूलाई है। ध्यान भनेको भएमा पुरा यसरी टेबलमाथि बसेर गरेर लेख्ने रहेछ, त्यो कुरा मलाई थाहा थिएन। मलाई शङ्का लाग्छ 2-4 वर्षपछि नेपालको रामदेव भएर निक्लिन्छन् कि यही तरिकाले
निस्किन्छ निस्किन्छ, त्यहाँ 100% निस्किन्छ।
होइन। म यसकै पुरै कमेन्टहरू खोज्दैछु कि मान्छेले मलाई आइडियाहरू यो पोइन्ट यो चिजले यो ठिक छ, यो चिजले यो ठिक छ। अब कसैले अब राइट भन्ने कि रङ भन्ने भन्नु, राइट रङ के भन्ने थाहा छैन, तर अवार्ड जुन पायो नि त्यो अवार्डमै डाउट छ नि त, न गिनिज बुक हो त्यो, सुरुमा ठुल्ठुलो प्रचार गरे जस्तो होइन। च्याम्पियन बुक्स यो फर्स्ट टाइम सुनेको, जसले पनि सुनेको, यहाँ इन्डियनले कमेन्ट गर्नु भएको छ मेरो पुरानो भिडियोमा, उहाँले लेख्नु म इन्डियन हो तर यो अवार्ड चाहिँ मैले फर्स्ट टाइम सुनेको, इन्डियाको सुनेको भनेको लिङ्गा भन्ने सुनेछु बरु, नत्र सुनेको छैन, गिनिजै हो संसारभरि जसले पनि सुनेको भनेर कमेन्ट छ। अब त्यही भनेको अनुसार है, अब सही हो सही हो तपाईँले सही लेख्नुभयो भने होला होइन। त्यो फ्रड हो भन्नुभएको छ, फ्रड हो कि होइन 100% ग्यारेन्टी त भइसकेको छैन, फ्रडिङ चाहिँ भइरहेछ तर टोटल फ्रड हो कि होइन भन्ने कुरा अब हामीले भनेर हुने होइन, प्रशासनले भन्ने चिज हो, कसले कसरी प्रुफ गरेर देखाउँछ भन्ने हो। हामीले त अहिलेसम्म जे देख्यौँ मिडियामा त्यही चिजलाई प्रेजेन्ट गरे हो, जे आयो त्यही भने हो होइन। यो कुरा कसरी लिने तपाईँहरूको विचार होइन। कसैले भन्नलाई म शीतलसित लिन्छु, कसैले बेलुका बिहान बेलुका भातसित लिन्छु भन्नु, यो भिडियो जतिखेर हेर्नुहुन्छ त्यहीसित ल्याए जस्तो त हो नि होइन।
त्यही हो त्यही हो त्यही हो
त्यो जोक गरे जस्तो भयो होइन, तर जोकै हो होइन, बाँकी कुरा रियल हो नि त। तपाईँ मान्छे रियलमा जाने कि जोकमा जाने भन्ने हुन्छ। अनि नेपालीलाई त जे चिज उटपटाइन्छ त्यसमै जानुहुन्छ होइन, किनभने ऊ सरकार त पुरा यसरी यहाँ यो फ्रीमा दिएको प्लेन, इतिहासले फ्रीमा दिएको प्लेनलाई त सरकारलाई बाल छैन, जनतालाई झन् के बाल हुन्थ्यो, जनताले छैन सरकार न हो होइन।
त्यही हो।
अब अर्कोले गाली गरेर त मन थिएन बाध्य बनायो, कस्तो कवाडी केटा रहेछ विजय शाही भनेर लेख्नु भएको छ सुशान्त शर्मा भन्नेले होइन, यहाँ कमेन्ट हान्नु भएको छ। अब के भन्ने, एकजनाले लेख्दा विजय भालु लेख्नु भएको छ, कस्तो कमेन्ट हो कि फिरोज खड्काले लेख्नु भएको रहेछ है। कमेन्ट सुनेर हाँसो लाग्यो कि होइन। अहिले त म दोहोऱ्याएर हेर्दा पनि हाँसो लागेको रहेछ, सुरुमा कमेन्ट देख्दा त म 5 मिनट हाँस्दा हाँस्दा त्यही थकेलाएर अनि फेरि एकछिनपछि रोकेर ब्रेक लाएर हाँसेको कि होइन। यो कुरा आफ्नो ठाउँमा छ। अब तर यहाँ पूर्णराम भन्ने मान्छेले चाहिँ अलिक रियलिस्टिक जस्तो र अलिक डाउटफुल खाले कुरा लेख्नु भएको छ कि यो चाहिँ फ्रड हो र यसको पछाडि चाहिँ कोही ठुलो मान्छे छ, मूल चित्रबहादुर केसी अथवा कसैको परिचालनमा यो भएको हो भन्ने जस्तो कुरा गर्नु भएको छ।
अब त्यो परिचालन कसको भएको के भएको हामी कसरी भन्न सकिँदैन होइन। कसरी यो सार्यो ऊ सार्यो, कोठामा गएर त्यो पान्नामा छापेकोबाट लिएर आयो, त्यो कुरामा हामी सोच्ने हो, सुन्ने हो, आफैले डिसाइड गर्ने हो। ए नेपाली हो र नेपालीको खुट्टा तान्छस् होइन, नेपालीलाई पछार्न खोज्छस्, आफू गर्न सक्छ, आफू गरे उसले गरेको ट्रिक छ नि जुन नेपालमा यो गिनिज बुकमा नाम लेखाउने संसारको सबभन्दा धेरै वर्ड सम्झिनेमा इन्डियनको रेकर्ड छ, जुन पहिला अर्पण शर्मा हो कि के नेपालीकै थियो, त्यो चाहिँ तोडेर अहिले त्यो अर्कोको छ, इन्डियनको छ। त्यसको पनि धेरै छैन, जम्मा 100वटा वर्ड पनि छैन कि, 84 समथिङ कतिवटा वर्ड होला। यसले भनेको बुकै सम्झिनु पर्ने भनेको त यसले त। अनि घरि आफूले आफूलाई अल्बर्ट आइन्स्टाइनसित कम्पेयर, अल्बर्ट आइन्स्टाइन रट्टा हान्ने मान्छे हो कि रट्टा हान्नको लागि अर्कालाई यो जेनेरेसनले रट्टा हान्छ भनेर त्यो जेनेरेसनमा फर्मुला बनाउने मान्छे हो। उसले बनाएको चिजहरू हामी रट्टा हान्दै बस्ने जमाना हो नि त, उसले रट्टा हानेर बसे होइन नि, कस्तो कन्सेप्ट।
हो,
अनि त्यत्रो जानेको केही बिर्सिन भन्छ होइन, घरिघरि आउँछ एउटा दाइले यस्तो भन्नुभएको थियो, अर्को दाइले उस्तो भन्नुभएको, के हो यार मान्छेको नाम त सम्झिन्न, उसले पुरा किताब सम्झिन्छ,
पेज नम्बर सम्झिन्न भन्नु न,
पेज नम्बर सम्झिन्न। अनि त्यो मात्रै होइन कि अर्को साइन्टिस्टहरू अल्बर्ट आइन्स्टाइनले बत्ती बनायो भन्दै थियो अस्ति, किताब सिताब राम्ररी सम्झायो भए त कसले बत्ती बनायो थाहा भइहाल्थ्यो नि।
त्यसले केही सम्झिन्न कि त्यसले
तालपरि मेरो घरनेरीको हरिबहादुर दाइले हो हाम्रो घरमा आएर बत्ती बनाएको, बिजुली पसल चलाउँछन् भन्न बेर लागेन धन्न।
भनिदिन्छ कुन दिन त्यसले भनिदिन्छ। अब
बसन्त थापा मगरले के भन्नुभएको छ भने उसको अरू क्षेत्रमा चाहिँ केही नहोला तर ऱ्यापिङ क्षेत्रमा चाहिँ ठुलो करियर छ, इमिनेमलाई टक्कर दिन सक्छ भनेर लेख्नु भएको छ। उसले भटटटटट ऱ्याप हानेर इमिनेमलाई चाहिँ दह्रो च्यालेन्ज दिन सक्छ, अरूले चाहिँ जेसुकै गरोस् भनेर त्यसरी भन्नुभएको छ होइन। अनि एकजना रणदीप जङबहादुर राणा समथिङले चाहिँ कमेन्ट के हान्नुभएको छ भने उहाँ चाहिँ इन्जिनियरिङ स्कलर हो अरे, तर नासाले यस्तो क्याटेगोरीको मान्छे खोज्दैन, के के खोज्दैन, एउ कमेन्ट चाहिँ एकदम लामो हान्नुभएको छ। अब तपाईँलाई त्यो कमेन्ट भनेरै साध्य लाग्दैन किनभने 5-7 पेजको छ। मेरो पुरानो भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहीँ गएर हेर्नु होला कमेन्टमा होइन है, त्यही छ। उहाँले चाहिँ यो कुरालाई नपत्याउनु होला, विजय शाहीमाथि नपत्याउनु होला, फ्रडिङ काम गरिरहेछ भन्नुभएको छ होइन। अब यहाँ फेरि अर्को अङ्कित गुप्ताले पनि म इन्डियन हो होइन, लिम्का सुने हो मैले नि, यो च्याम्पियन सुने होइन भन्नुभएको छ। अर्को डन्जेन्स अफ ड्रागन्स भन्नेले चाहिँ होइन पिपी लागेको केटासँग के भन्नुभएको छ भने होइन, उहाँको कमेन्ट सुन। पिपी लागोले साइडमा गएर केही गर्न गए जस्तो गरेर आफ्नो केही सेटिङ दिएर त्यसरी मिलाएको छ है भनेर त्यसरी भन्नुभएको छ।
यसरी कानबाट टाउको भण्डाहरू गरेर
किनभने अस्तिको भिडियोमा त्यो जुन चाहिँ सबै पत्रकारको अगाडि गरेर त्यो टेबल पछाडि लुकेर बसेर गरेको थियो नि, हो त्यसमा चाहिँ के के सेटिङ गरेको छ भन्ने कुरा पुरा कमेन्टमा एक्सप्लेन गर्नु भएको छ है।
छ छ छ
त्यो पनि सेम भिडियोमा हो, म डिस्क्रिप्सनमा हालिदिने नै छु लिङ्क, त्यहाँ गएर हेर्नु होला होइन। अब यति भन्दै गर्दा अब यो सबै देखिसकेपछि तपाईँको मनमा के लाग्यो विचार? ट्रस्ट गर्ने, अझै विश्वास गर्ने, भरोसा गर्ने? नेपाली हामी भेडै हो, नेपाली भेडा हो भनेर कसले भनेको अरे?
मलाई त
गणेशमान सिंह हो कि समथिङले भनेको थियो कि नेपाली भेडा हो भनेर। जुन वर्षै पछि होइन हरेक चिजमा हामीले देखाइरहेछौँ, नेताहरूलाई सपोर्ट गरे अनुसार हरेक चुनावमा हामीले देखाइरहेछौँ हाम्रो भोट खसालेर हामीले चुज गरेको मान्छेबाट हामी भेडै हो भनेर, र हरेक क्षेत्रमा देखाइरहेछौँ र यो क्षेत्रमा पनि देखाइरहेछौँ। युट्युबमा हाम्रो ट्रेन्डिङमा हेरौँ खालि के हुन्छ है, ट्रेन्डिङमा आमा छोरी यस्तै यस्तै काण्ड साण्ड, अरू केही हुँदैन नेपालमा ट्रेन्डिङमा।
छैन
अर्काको घर झगडा, यो इन्डियन र नेपाली एउटै हो कि हिन्दी सिरियल नेपालमा ट्रेन्डिङमा हिन्दी सिरियल झगडा यस्तै यस्तै मात्रै हुन्छ।
घर झगडा हिन्दी सिरियल होइन।
अनि त्यसमा पनि लौ हजुर हेर्नुहोस् त बिचराको बिजोग कस्तो भएछ, कठै मेरो त पनि कटक्कै खायो नि अबुई भनेर पछाडि ब्याकग्राउन्ड मान्छे मरेको धुन
त्यही हो त्यही हो, टुन हाल्दै होइन सिरियल।
नेपाली जनता त्यसै निराश छन् त्यसै।
धुन हालेर अनि नेपाली सबै त्यस्तै हेरे लौ यस्तै हो, अलि उत्साहजनक, अलि हौसलाजनक, अलि खुसी पार्ने यस्तो दिएर मान्छेलाई इन्टरटेन गरेर मान्छेलाई खुसी पार्न खोजेको हुन्छ नि। मान्छेलाई कसरी इमोसनल ब्ल्याकमेल गरेर लुटौँ, कसरी मान्छेलाई होइन स्याड बनाएर एट्याच गरिराखौँ।
हो
त्यो इन्डियाको त्यो जति पनि सो हुन्छ नि यो रियालिटी सोहरू सबमा आँसु झारेको रुवाबासी गरेर गीत गाउने सोमा रुनै छ धुनै छ, डान्सको सोमा नि रुवा धुवा नै छ, सबैमा रो धरो मान्छेको इमोसनल एट्याक गर्नु मात्रै छ। नेपाली सोहरूले आजकल त्यही गर्छ, नेपालको युट्युबरहरूले झन् के छोड्थ्यो सबैले त्यही गर्न थाले।
हो
रमिता त्यही भयो कि त्यही बिग्रियो, अनि त्यो गर्ने त्यो सपोर्ट कसले गरिरहेछ त? हामी भेडा नेपाली। अनि विजयलाई कसले सपोर्ट गरेको?
हामी नै हो।
नेपाली भेडा। जनता त भेडै हो नि।
हो।
त्यसैले यति भन्दै त्यो तँलाई के भन्नु छ अब विजय शाहीलाई?
ए
यो त रिसाइरह, विजय शाहीसित कट्टी भन्ने थियो हिजो त, कट्टी आउँदै त बोल्दिनँ अरे त्यसले त।
हो,
तेरो के भन्नु छ?
मेरो भनाइ केही छैन। विजय शाही चाहिँ फटा हो, अनि त्यसले त्यो कपी गरेको त्यो पुष्टि भइसकेको छ।
खै फेसबुकभरि हालिरहेछ, पिपिएन मिडिया हेर्नुहोस्, पुकार नेपाल हेर्नुहोस्, के के हेर्नुहोस्, सबले हालिरहेछन्।
त्यो पुष्टि होइन, पुष्टि भइसकेको छ। हिजोको त्यो त्यसको इन्टरभ्यूमा हिजोको काण्ड भइरहेको छ, त्यसको पुष्टि पनि भइसकेको छ।
हिजो काण्ड बवाल आइरहेछ हिजोको।
त्यो चाहिँ त्यसको अब त्यसलाई यो यससम्म यति हदसम्म पुऱ्याउने चाहिँ त्यो सुरुवात गर्ने चाहिँ को हो भन्ने कुरामा चाहिँ अब त्यसलाई छानबिन हुनुपर्छ।
स्टार्टिङबाट कसले मचायो भन्ने कुरो, भाइरल कसले बनायो।
स्टार्टिङमा चाहिँ कसले भाइरल बनायो त्यसलाई भन्ने कुरामा चाहिँ त्यो छानबिन हुनुपर्छ। अरू त केही छैन। अब
नेपालीलाई मुर्गा हानेर फेरि चलाउने काम नहोस्,
नेपालीलाई मुर्गा हानेर चलाउने काम नहोस्। अब मुर्गा हान्यो भने हामी पनि हानिदिन्छौँ होइन।
ठग्ने काम नहोस्, लुट्ने काम नहोस् होइन। अनि मलाई एकजनाले हिजोको भिडियोमा टी सर्ट लाउनु भन्नुभएको थियो होइन, टी सर्ट होइन, मैले सर्ट भेटाएँ, सर्ट लगाएँ होइन।
यो चाहिँ यसको अनुसन्धान गर्नुपर्छ भन्ने कुरा मेरो।
त्यो सुतिरहेको अवस्थामा त्यो भिडियो बनाएको थिएँ होइन। अनि सुतिरहेको अवस्थामा भिडियो बनाएको, उहाँले चाहिँ गएर के अरू कुरा त ठिकै हो होइन, भनेको कुरा त ठिकै हो, तर टी सर्ट चाहिँ लाउनु पर्ने ब्रोले भनेर भन्नुभएको रहेछ होइन। अब यही सर्ट रहेछ, सर्ट लगाएँ ब्रो होइन, अरू चिज चाहिँ योपालि छैन, छ भने यसो डोनेट गरिदियो भने म रेडी छु होइन। होइन, डोनेसन रिसिभ गर्न I'm always ready, please feel free to send me any charitable donations of your amount होइन।
हामी आउँला
अनि अर्को एकजना ब्रोले चाहिँ बोका जस्तो देखियो भन्नुभएको छ होइन। ब्रो बोकै हुन पऱ्यो नि होइन,
यो।
तिमी खसी हो कि बाख्री हो? खसी बाख्रा केही भएर काम छैन, केटाहरू भनेपछि बोकै हुनुपर्छ है, हुनु पर्ने नै बोका हो केटा पछि। अरू कसैले के भन्थ्यो? अरू कमेन्ट केही छ जस्तो लाग्छ नि, त्यसै खासै इन्ट्रेस्टिङ होइन, मलाई बाल लाग्दैन ले बोका जस्तै आयो ठ्याक्कै।
अर्को कमेन्ट अब
इम्ली पऱ्यो।
ए एकजनाले के अरे लास्ट एउटा कमेन्ट थोप्रा हेर्न आफ्नो भनेर भन्नु रहेछ। अनि त्यहाँ चाहिँ दुई चारजनाले पहिले रिप्लाई दिएर त्यो मान्छे साइड लागिसकेको छ, भागिसकेको छ, त्यही पनि म गएर रिप्लाई दिइहालेँ होइन। यो भिडियोको लागि भिडियो बनाएको होइन, होइन, भिडियोमा चिज के भनेको छ त्यो सुन भनेर बनाएको होइन। र प्लस बिहान बिहान मर्निङमै उठ्ने बित्तिकै होइन, निन्द्रामै के बेडमै झुलभित्रै कपडै नलाइकन होइन, त्यसरी सुत्दा सुत्दै पनि यति राम्रो ह्यान्डसम सेक्सी देखेर डा गरेर कमेन्ट हान्ने कि सोल्टी चाहिँ होइन, जेलस भएर ताल पऱ्यो मेरो भिडियो हेरेर उसको गर्लफ्रेन्डले उसलाई छोडिदियो होला कि, अनि कमेन्ट हानिरहेछ ब्रो भएन भन्दै। अनि मैले त हुन्छ हुन्छ भाइ एकछिन ढोका नखोल्ला, 5 रुपियाँ चक्लेट किनेर आएछ। र कुरा आफ्नै ठाउँमा छ, गफ यति नै हो, रमाइलो पनि केही छ। र त्यतापट्टिको कोही चिज पनि सरकार सिरियस हुनु पर्यो, हामी जनता हाँस्न पाउनु पर्यो, खुसी हुन पाउनु पर्यो। मेरो चाहना त्यही हो,
त्यही हो।
फटा युट्युबरहरू हट्नु पर्यो होइन।
त्यही खुसी बाँड्नको लागि म आएको, खुसी हुनुहोस्। यति भन्दै बिदा भएँ अब। हस् त, जय नेपाल।
जय नेपाल।